र यो जुन हामीले अहिले जुन कदम चालिराखेको कुराहरूलाई देशमा देशको लागि र सबै यो हामी
चाहिँ 50,000 दिनुभएको हो। अब पैसा त रहेछ सबै कुरा होइन र, अन्त त्यही भएर स्टिकर अस्तितिर सानो भएर चाहिँ ठुलो
सपोर्ट गर्नुभएको छ। र अब श्रम संस्कृति पार्टीले चाहिँ अब यस माओवादीका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरूले डराउनु पर्दैन, तपाईहरू दुखी हुनु पर्दैन। यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो। छैन त अनि तपाईँ कन्फर्मै भनेर अहिले भनेको भए त सार्वजनिक भए त हो भन्नु होइन, अनि त्यो हावाको तालमा हो भनेर हुन्छ? ए त्यो हावा कुरा नगर्नु, हावा प्रश्नहरू चाहिँ गर्नु हुँदैन क्या, होइन? सँग मिलेर केपी सेरे प्रचण्ड यो रवि लामिछानेहरूसँग मिलेर जनतालाई धोका दिनु छैन, जनतालाई धोका दिनु छैन।
म करुण राई। यो स्टिकर छाप्ने जिम्मा चाहिँ मैले पाएको छु र आजसम्म हामीले भनौँ न 20,000 जति छापिसकेका छौँ। देश विदेशबाट हामीलाई सहयोग गर्नु भएको छ दाताहरूले। त्यस्तै गरी अस्ति हाम्रो नाना धनकुमारी राईज्यूले सहयोग गर्नुभएको थियो रु 50,000। अनि अझै एकजना बहिनी हुनुहुन्छ अञ्जना राई, उहाँले दुबईबाट सहयोग गर्नुभएको थियो 6,000। त्यसको पनि हामीले अहिले छापेको छु। यो चाहिँ अलिक ठुलो छ। नानालाई धेरै धेरै धन्यवाद। अझै पनि अब धेरै होइन, एक कति होला, धेरै दिन छैन प्रचार प्रसार गर्नेको। यदि कोही हुनुहुन्छ भने सहयोग गर्नु सक्नुहुनेछ। यो भन्दै मैले नानालाई केही शब्द राखिदिन भन्ने आग्रह गरेँ।
नमस्ते, म धनकुमारी राई। यो प्रचार छाप्नुको लागि चाहिँ मेरो श्रीमान बलबहादुर राई युकेमा हुनुहुन्छ, अनि उहाँले चाहिँ यो प्रचार प्रचारको लागि पठाउनु भएको। र यो जुन हामीले अहिले जुन कदम चालिराखेको कुराहरूलाई देशमा देशको लागि र सबै यो हामी जनताको लागि र देश बचाउनुको लागि चाहिँ यो सबैलाई सबैको घर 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 दैलोमा पुऱ्याउन सकोस् पुगोस् भन्नाले उहाँले पठाउनु भएको। किन भन्दा हामीले अहिले यो देशमा एकदमै चकनाचुर भएर गएको देशलाई अब के अरे मिलेर जुलेर गएर यो देशलाई बनाऊ, विदेशीको हातमा यो देश नपरोस्, हामी स्वदेशीले नै बचाउन सकौँ। र हामीले यो जुन एउटा पानी पर्नुको लागि पनि बादल लाग्नै पर्छ र पानी पर्छ र देशको लागि हामीले सबैले मिलेर गयो भने यो देश रहन्छ। हामी यो मनमुटाव गरेर यो जात त्यो जात भनेर जानुभन्दा हामी मान्छे हो। अहिले यो पार्टी यस्तो त्यस्तो भनेर नभएर अब चाहिँ अबको दिनहरूमा हामी नेपाली सबै मान्छे भएर बाँचौँ। सबैलाई यो के अरे जाति भातीमा नगएर हामी मान्छे भनेर हामी बाँच्न पर्छ भन्ने नै मेरो सोच भएकोले गर्दाखेरि यसरी घर सल्लाह भयो। मेरोमा चाहिँ मेरो परिवारमा सबैमा यस्तो के अरे त्यस्तो पार्टी सार्टी केही पनि भएन, हामी मान्छे हो भन्ने नै हाम्रो परिवारमा चाहिँ एकदमै सबै सम्हालिएको हो। त्यही भएर यही मन लिएर नै यहाँ हजुरहरूको अगाडि एक दुई वचन राख्नु पाएँ। यो हामी अब मान्छे भएर बाँचौँ, मान्छे नै हो। पृथ्वीमा जति मान्छे भएर बाँच्छौँ त्यति नै यो पृथ्वी रहन सक्छ। जति हामी मान्छे हुँदैनौँ जातिपातिको भावना जान्छौँ भने यो ध्वस्त हुने समय आइसकेको छ। र यो समयलाई हामीले सबैले हातेमालो गरेर जाउँ। यो पृथ्वीलाई राख्ने भनेको हाम्रो पनि कर्तव्य हो। भगवान् भगवान् भन्छु, हामी नै भगवान् हो। भगवान् त हाम्रो साथमा छन्। तिनवटा कुरा हुन्छ मान्छेमा, केमा के केमा हुन्छ भने भगवान्लाई डाँडा पाखा जानु पर्दैन, आफ्नो मनमा भगवान् लिएर जानुपर्छ। किन भन्दा यज्ञता, अनि यज्ञता सबै कुरो छ, जाँगरिलो पनि हुनु पर्यो, यज्ञता पनि हुनु पर्यो, अनि सबैभन्दा महत्त्व चाहिँ दया हुनु पर्यो। दया छैन भने त्यो म इन्जिनियरै भए पाइलटै भए जे भए पनि केही हुँदैन। सबैभन्दा देशमा हामीले बाँच्नुपर्ने चाहिँ दयाले हो। हामी सबै मान्छे नै देख्नुपर्छ। हामी त्यो जातिको भातीको कुरा होइन, यो देशको लागि बचाउनुको लागि चाहिँ एकदमै एकजुट भएर जाउँ भन्न चाहन्छु। यति भन्दै मेरो यो शब्द यहीँ अन्त्य गर्छु। जय माटो, जय हर्क साम्पाङ, जय देश पञ्चायत।
सेवा नमस्ते सम्पूर्ण सबैजना श्रमदाता, हाम्रो मिडियाकर्मी, आर्थिकदाता अनि धेरै धेरै नमस्कार सेवा सबैजनालाई। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नाना चाहिँ मिडियामा यति आउनु चाहनुहुन्न। उहाँले पहिला उहाँको म के भन्नुपर्छ, अब ट्युसन टोलीहरूलाई पनि खानाको लागि उहाँ युके छोडेर आउनुभयो, छोराछोरी उतै हुनुहुन्छ परिवारै। उहाँ चाहिँ यहाँ देशको माया गरेरै हर्का साम्पाङको काम भिजाल मन पराउनु भएर यहीँ के गर्नुपर्छ देशको लागि भनेर यहाँदेखि उता चाहिँ भावी सन्तानको लागि चाहिँ लागि पर्नुपर्छ भनेर आउनुभएको रहेछ होइन, र आउनुभएको हो। उहाँ अब युके जानु जान थाहा भएन। अनि उहाँले कोकाको लागि पनि ट्युसन टोलीले खानादेखि लिएर पाइपदेखि लिएर अस्ति सुन्ने पारहरूलाई पनि डोनेसन गर्नुभएको छ। अनि भेषको लागि सुरु 50,000 दिनुभएको थियो डोनेसन भेषको लागि पनि। अनि फेरि पछि 50,000, 1 लाख, अहिले पनि यो स्टिकरको लागि पनि अस्ति 50,000 दिनुभएको हाम्रो करुण भाइलाई। उहाँ नाना चाहिँ अलिकति मिडिया आउँदिनँ भन्नुहुन्छ, दिँदा हामीले मनदेखि दिनुपर्छ, आइराख्नु जरुरत छैन भन्नुहुन्छ। तर पनि म चाहिँ नाना मिडियामा बोल्नुपर्छ। अब हामी भनेको श्रम संस्कृति पार्टी भनेको अब गरिबी पार्टी हो होइन। अब केन्द्रमा हाम्रो नेताहरू छैन, अब पैसाहरू छैन, अब पर्चाहरू छाप्नुपर्छ, स्टिकर छाप्नुपर्छ। अब हामीले आर्थिक सहयोगदाताहरूले नै दिएको भरमा त हो होइन। अब हामी खट्नेहरू चाहिँ आफ्नै खाना आफ्नै खाजामा हिँडिरहेकै छौँ। अब कतिले भन्नुहुन्छ अरे कति पैसा हर्क साम्पाङ दिनुहुन्छ र लागि पर्नु भएको छ भन्ने कुरा पनि सोध्नुहुन्छ होइन। तर त्यस्तो उहाँहरूको पो अब दोस्नु मिल्दैन पार्टीहरूको, उहाँको पहिला पहिला ठाक ठाक राखिसक्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको होला होइन र भन्नु पर्ला। अब उहाँहरूको पनि त छ नि, अब कार्यकर्ताहरू पाल्ने पैसा हुन्छ। अब हामी चाहिँ देशको लागि, देशको माया गरेर, देशको माटोको माया लागेर हामी आफ्नै खाएर नै हामी लागि परेको छौँ। र हाम्रो धनकुमारी नानालाई एकदम धेरै धेरै धन्यवाद होइन भन्न चाहन्छु। उहाँ चाहिँ मनदेखि सहयोग, कामले पनि गर्ने, टाइम पनि दिने, आर्थिक सहयोग पनि गर्ने, उहाँ जस्तो हाम्रो नानालाई चाहिँ धेरै धेरै मान्नै पर्छ। अब पैसा मात्रैदेखि लिएर होइन, उहाँ काम घरमा एक्लै हुन्छ, घरमा ढोका थुनेर पनि ल हिँड्नै पर्छ भनेर हिजो बेलुकासम्म पनि सङ्गठनसँग पनि हिँडियो। अनि उहाँ जस्तो आमाहरू दिनरात दिलो ज्यान दिएर खट्नुहुन्छ भने हाम्रो यो जेनजी भाइ दाजुभाइहरू पनि आउनुपर्छ। क्यारम बोर्ड खेलेर उहाँहरूले टाइम बिताउनुभन्दा, लुडो खेलेर टाइम बिताउनुभन्दा, तास खेलेर टाइम बिताउनुभन्दा देशको लागि के गरौँ भनेर उहाँ आमा जस्तो चाहिँ दिलो ज्यान मन सबैभन्दा चाहिँ दिएर आउनु होला। त्यो 1 रुपियाँ पैसा, एक छाक भात, एक बोतल बियरमा र त्यसरी चाहिँ नबिक्री नहुनु होला। तपाईँको भावी सन्तानको लागि पनि सम्झिनु होला, म त्यही भन्न चाहन्छु। अब हामी त राजनीतिक तरिकाले बोल्नु आउँदैन होइन। हजुर, अब त्यही हो। र हाम्रो सबैजना आर्थिक सहयोगदाताहरूलाई भुलि भुलि धन्यवाद। र युकेतिर पनि भन्नुहुँदैछ स्टिकरको लागि, पर्चाको लागि समस्या छ भने हामी सहयोग गर्छौँ भन्ने दाताहरू धेरै हुनुहुन्छ। र यहाँ मिडिया मार्फतै हामी पनि आउनु गर्न चाहन्छौँ। अब चाहनुहुन्छ भने यसो गर्नुभयो भने डोनेसन के अरे स्टिकर छाप्नुहुन्छ, अब आर्थिक सहयोग पठाइदिनु होला, त्यही भन्न चाहन्छु। सानो सानो भएको थियो हिजो अस्ति हामी स्टिकर अब प्रचार प्रसार जाँदा चाहिँ स्टिकर एकदम सानो थियो, अनि कतिले देखिएन भन्नुभयो। मेन भनेको पैसाकै काम हुन्छ, स्टिकरहरू पनि रहेछ। त्यही भएर अब अलिक ठुलो नै छापिदिउँ भनेर उहाँ नानाले चाहिँ 50,000 दिनुभएको हो। अब पैसा त रहेछ सबै कुरा होइन र, अन्त त्यही भएर स्टिकर अस्तितिर अलिक सानो भएर चाहिँ अलिक ठुलो गराइदिनु भनेर भाइलाई अलिक ठुलो गराइदिनु भनेर चाहिँ आर्थिक सहयोग पनि आयो। त्यही अनुसारको नानाले भन्नुभयो, त्यही अनुसारको स्टिकर चाहिँ अलिक ठुलो भएको छ अहिले। जे पनि पैसाकै काम हुँदो रहेछ होइन र, त्यही भएर चाहिँ अस्तिभन्दा ठुलो छ स्टिकर चाहिँ, के भन्नु चाहन्छु।
यो नि नाना उहाँलाई धेरै चाहिन्छ, किनभने कि उहाँ त प्रतिनिधि हो नि त, यहाँको प्रतिनिधि हो नि उहाँ त।
ल ल ल ल, ए धेरै
त्यो ह्यान्डओभर गरेको एउटा खिचौँ न फोटो।
हजुर, ए
दिदीको त्यो झिकेर यता दिनु त।
नानी यो दिँदै गरेको गरौँ न।
ए
सबै फेरि लानुहुन्छ फेरि, सबै लानु होला फेरि।
फेरि खोल्नु?
तपाईँ यतै यतै जानु न,
ए म त कि ज्याकेटै पो खोल्नु
यो
तपाईँ उता जानु न, तपाईँ उतै जानु न उतै।
लाग्यो।
ज्याकेट चाहिँ किन तपाईँ सिधा पनि महा सिधा, ज्याकेट चाहिँ किन खोल्नु यार?
खोल्नु
फोटो कि भिडियो?
ल
ल है, दिँदै गरेको ल।
ल, हाम्रो दिदीले चाहिँ यो स्टिकरहरू यसरी बनाइदिएर श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। र अब श्रम संस्कृति पार्टीले चाहिँ अब यो देशमा सिंहदरबारमा पुगेपछि देश र जनताको हितमा आमूल परिवर्तन ल्याउने काम गर्नेछ।
र यी भ्रष्ट ठग दलालहरूलाई चाहिँ सिंहदरबारबाट खेद्नेछ, जेलमा कोचिनेछ, अनि मात्रै हामी नेपालीको चाहिँ दिन आउन सुरुवात हुनेछ, यो देशको आमूल परिवर्तनको सुरुवात हुनेछ भनेर म चाहिँ हजुरहरूलाई भने। र उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। यसरी नै श्रम संस्कृति पार्टीलाई सबैले आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ र आफ्नो ठाउँका उम्मेदवारहरूलाई पनि तपाईँहरूले सपोर्ट, समर्थन र आफ्नो ठाउँ ठाउँबाट प्रचार प्रसार गरिदिन लागि हार्दिक अनुरोध गर्दछु।
राजदाई, तपाईँ अहिले पछिल्लो समय एकदम दौडामा हुनुहुन्छ होइन?
हजुर हजुर।
उदयपुरको कुन कुन ठाउँमा पुगिरहनु भएको छ, कस्तो छ अहिले माहौल? त्यहाँतिर पुग्दा के के अवस्था भेट्नुभयो दाइ?
माहौल त अहिले जहीँ तहीँ माटो नै हो। श्रम संस्कृति पार्टी हर्क साम्पाङ राष्ट्रवादी हो, भ्रष्टाचार गर्दैन ऊ एक रुपियाँ। र हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ अब हामीले उठाउनुपर्छ, साथ दिनुपर्छ भनेर त्यहाँका जनताहरू लागिरहेका छन्। अब त्यहाँ चाहिँ भ्रष्ट ठग दलालहरूमा चाहिँ डराएका छन्, तर्सेका छन् र उनीहरूमा निराशा छाइसकेका छन्। अब चाहिँ नहुने भयो, अब नसकिने भयो, अब राम्रा इमान्दार मान्छेहरू अगाडि बढ्न थाले, हाम्रो चोर फटा नेताहरू चाहिँ अब हराउँदै जाँदैछन्, जनताले पत्याउन छोडे भनेर केही ठग दलालका शुभचिन्तकहरू चाहिँ निराशामा परेका छन्। त्यो कारणले गर्दाखेरि अब यो देशमा परिवर्तन हुन्छ। र म के भन्छु भने जति पनि एमाले, काङ्ग्रेस, माओवादीका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरू दुखी हुनु पर्दैन। यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो। यो देश बन्यो भने तपाईँ हाम्रो, तपाईँहरूको पनि छोराछोरीको भविष्यको निम्ति हो। त्यो कारणले गर्दा तपाईँहरूले पनि जति पनि एमाले, काङ्ग्रेस, माओवादीमा हुनुहुन्छ, तपाईँहरूले सबैले त्याग्नु। तपाईँहरूले केपी सर प्रचण्डको लागि कति दिन खालि प्रधानमन्त्री उहाँहरूको लागि कति दिन लड्नु लाग्छ, अब आफ्नो लागि लड्नुपर्छ। आफ्नो लागि गर्ने भनेकै श्रम संस्कृति पार्टी हो, जसको इमान्दार, नैतिकवान, देश र जनताको माया बोकेको व्यक्ति भनेको हर्क साम्पाङ हो। उहाँलाई उठाउनुपर्छ है भनेर मैले फेरि पनि अनुरोध गरेँ।
होइन, उहाँलाई चाहिँ उदयपुरबाट उठाउने कि यहाँबाट उठ्ने हो त उहाँ?
होइन, उहाँ कहाँबाट उठ्नुहुन्छ थाहा छैन होइन, उदयपुरबाट पनि हाम्रा क्यान्डिडेटहरू हुन्छन्, देशैभरबाट क्यान्डिडेट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब केही समयपछि उम्मेदवारहरूको पनि सार्वजनिक हुँदै जान्छ। र
तपाईँ हो उदयपुरबाट उठ्ने?
म भन्ने कुरो छैन, पार्टीले उठायो भने उठ्ने हो र पार्टीले नउठ भन्छ भने उठ्दैन राजेश खिमदुङ। तर राजेश खिमदुङले चाहिँ उदयपुरका जनताहरूलाई जगाउन निरन्तर अगाडि बढिरहेको छ।
गुलियो वचन पाइसक्नु भयो होइन र मेयर साहबबाट? तपाईँ उम्मेदवारको कन्फर्म तपाईँ नै हो नि?
हजुर होइन, अब ती थुप्रै छन् उम्मेदवारहरू, 4-5 जना छन् होइन। अब को लड्ने को लड्ने होइन, अब त्यसमध्येमा पनि अब पार्टीले कसरी हुन्छ, अब पार्टीले जे भन्छ त्यही मान्नुपर्ने हुन्छ। यही कन्फर्म भन्नु चाहिँ अहिलेको अवस्थामा सकिएको छैन।
तपाईँ उदयपुर केन्द्रित हुनुको कारणै तपाईँले उम्मेदवारिता पाइसक्नु भएको छ भन्ने कुरो छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो अब खोइ भनेकै छैन त। अनि तपाईँ कन्फर्मै भनेर अहिले भनेको भए त सार्वजनिक भए त हो भन्नु होइन, अनि त्यो हावाको तालमा हो भनेर हुन्छ
तपाईँ त्यसैको लागि यसो तयारी गर्न जानुभएको उदयपुर चाहिँ?
होइन। त्यहाँका जनतालाई जगाउनका लागि तयारी त राजेश खिमदुङ अहिले जहीँ पनि छ नि हौ होइन। अहिले धरानबाट उठ भन्यो अहिले उठ्छु होइन, अहिले उ त्यहाँ गएर इटरीबाट उठ भन्यो भने अहिले उठ्छु म होइन। तयारी त तयारी नै हो नि, तर पार्टीले आधिकारिक रूपमा त्यो गरेको छैन है।
तयारीको लागि निर्णय गर्नु पर्यो भन्ने।
यदि उम्मेदवार दिएन, तपाईँलाई टिकट दिएन भने के गर्नुहुन्छ त्यतिखेर?
म पार्टीलाई जिताउन लाग्छु, तर त्यो उम्मेदवारलाई जिताउनका लागि अगाडि बढ्छ राजेश खिमदुङ।
पार्टी परित्याग गर्नुहुन्न?
पार्टी परित्याग, अनि पार्टी परित्याग गरेर कहाँ राजेश खिमदुङ एमाले काङ्ग्रेस माओवादीमा जानु?
टिकट पाउनु भएन, राप्रपामा जानुहुन्छ होला।
ए त्यो हावा कुरा नगर्नु न, हावा प्रश्नहरू चाहिँ गर्नु हुँदैन क्या होइन।
राजदाई, अब कस्तो भने पछिल्लो समय एक प्रकारले जनताले मत परिवर्तन गर्छन् भन्ने एक प्रकारको चाहिँ यो समूहमा लहर देखिन्छ र जनताले पनि हामी मत परिवर्तन गर्छौँ भन्ने खालको कुरा पनि गर्नुहुन्छ होइन? तर के यो यसपटकको निर्वाचनले त्यो परिणाम देखाउँछ?
देखाउँछ। अब जनताहरू लाटा छैनन्, जनताहरू बुझ्ने भइसकेका छन्। जनताहरूलाई अब झुक्काउन छक्काउन सक्दैन। हिजोसम्म चाहिँ के गर्थे भन्दाखेरि रूप परिवर्तन गरेर आउँथे क्या है, रूप परिवर्तन गरेर आउने, जनतालाई झुक्काउने है। हिजो एकपटक बाबुराम र प्रचण्डलाई पनि भगवान मानेका थिए, तर उनीहरू भगवान होइन है, यो देशका के अरे राक्षस शैतानहरू हुन् नै भनेर पहिले हामीले भन्दै भन्दै आएका थियौँ, तर जनताले पत्ताएन। अहिले धोका दिए, हजारौँ लाखौँ शहीदहरूको सपना पुरा भएको छैन होइन। त्यही सपना पुरा गर्नका लागि आज यो हाम्रो श्रम संस्कृति पार्टी हो र फेरि केही नयाँ भनाउँदाहरू म भगवान हुँ भन्दै आइरहेका छन्, नझुकिनु होला। यिनीहरू रूप परिवर्तन गरेर आएका छन्, देश र जनताको हितमा काम गर्न नसक्ने, देश र जनतालाई लुट्नका लागि विदेशी आइएनजिओबाट सहयोग लिएर राजनीति गर्नेहरू छन्। त्यो कारणले गर्दा यिनीहरूलाई सपोर्ट नगर्नु, यिनीहरूले धोका दिन्छन् है। किनभने विदेशीको इसारामा चल्ने, विदेशी आइएनजिओबाट पैसा लिएर राजनीति गरेपछि चुनाव लडिसकेपछि उनले विदेशीको इसारा पालन गर्नु पर्यो एक नम्बरमा। दोस्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि यिनीहरूले ठुलो ठुलो उद्योग व्यवसायीबाट करोडौँ करोड पैसा लिएर चाहिँ नेपालमा अब फेरि चुनाव लड्दैछ। अनि यिनीहरू चुनावमा जितेर गइसकेपछि त त्यही उद्योगी व्यवसायीकोमा लागि काम गर्ने भए, जनता र देशको हितमा त काम नगर्ने भए। त्यही कारणले गर्दा यिनीहरू यी पार्टीहरू भ्रष्ट ठग दलाल हुन् भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
अब दाइ अन्तिममा मैले एउटा जिज्ञासा सोध्नु मन पर्यो। पछिल्लो समय चाहिँ जुन रवि र कुलमानको गठबन्धन तोडियो नि, यसलाई एउटा राजनीतिक विश्लेषकको हिसाबमा पनि विश्लेषण गर्दा कसरी लिनुहुन्छ दाइ यसलाई?
होइन, यो यस्तो हो, उहाँहरूको भागभन्डा नमिलेको हुन्, उनीहरूको बाउ एउटै हुन्, बाउले मिलाएको थिए होइन, छोरामा त्यो अब खोसाखोस गर्दा नपुगेर मात्रै गरेको हुन्, उनीहरू एउटै हुन् है, एउटै हुन्।
हजुर।
भोलि उनीहरूलाई मत दिएर जिताए पनि भोलि उनीहरूसँगै मिलेर सरकार चलाउने हो, अब मिलिमिली भ्रष्टाचार गर्ने नै हो, मिलिमिली विदेशीको दलालको हितमा काम गर्ने नै हो। त्यो कारणले गर्दाखेरि उहाँहरू एउटै हुन् है, फरक छैन।
र अन्त्यमा के भन्नुहुन्छ दाजु सम्पूर्णलाई? आज स्टिकर पनि लिइरहनु भएको।
अन्तमा के भन्छु भने सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एउटा समानुपातिक हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, दुईटा मतपत्रमा उम्मेदवार उठोस् कि नहोस्, तपाईँहरूले चाहिँ छ्याम कि छ्याम माटो चुनाव चिन्हमा लगाउनु होला, अरू ठाउँ नहेर्नु। अरू ठाउँ हेऱ्यो भने, अरू ठाउँ मत लगायो भने पापै लाग्छ। भ्रष्टाचारीहरूलाई भोट दिनु पाप हो, राजेश खिमदुङले त्यो पहिल्यैबाट भन्दै आएको हो।
हस्, धन्यवाद।
सँग मिलेर केपी सेरे प्रचण्ड यो रवि लामिछानेहरूसँग मिलेर जनतालाई धोका दिनु छैन, जनतालाई धोका दिनु छैन। दुई चारजना नेतासँग महत्त्व रहेन, हामीलाई जनतासँग महत्त्व छ।
ठ्याक्कै सुदनजीसँग तपाईँहरूको के कुरामा चाहिँ नमिलेको छ?
अब हाम्रो नमिल्ने मुख्य कारण भनेको नियत हो क्या, नियत हो के, नियत के हो भन्नेमा भर पर्छ क्या। उहाँहरूको नियत के हो? देश बनाउने हो र? होइन। उहाँको नियत भनेको प्रचण्ड, केपी शर्मा ओली, है शेरबहादुर देउवा, गगन थापाहरू जस्तोलाई प्रधानमन्त्री बनाउने हो। त्यो हाम्रो नियत होइन क्या, त्यही कारणले त्यो मिल्दैन, नियत खराब हो। एजेन्ट।